सबैले छोड्नुपर्छ, भगवानको कृपाको प्रतीक्षा गर्नुपर्छ। हामीले अहंकार गर्न हुँदैन, अहंकारले केही हुँदैन, अभिमानले केही हुँदैन। कहिलेकाहीँ व्यवहारले त्यस्तो बनाइदिन पनि सक्छ, अहंकार नहुँदाखेरि पनि अहंकारी जस्तो देखाइदिन सक्छ, तर भित्र हृदयबाट मनुष्यले अहंकारको त्याग गर्नुपर्छ, अभिमानको त्याग गर्नुपर्छ। एकपटक एउटा म हजुरलाई कथा सुनाउँछु। अब एउटा कथा छ, एकजना भक्त हुनुहुँदो रहेछ, तपस्वी हुनुहुँदो रहेछ। उहाँले यस्तो कठोर तपस्या गर्नुभयो, गर्मी महिनामा पञ्चाग्निको सेवन गर्नुभयो, जाडो महिनामा पानीमै सुत्नुहुन्थ्यो, पानीमै बसेर तपस्या गर्नुहुन्थ्यो, ढुङ्गो भन्दा बाहेक ओछ्यान कहिल्यै पनि खोज्नु भएन, ढुङ्गामाथि नै सुत्नुभयो र वनको कन्दमूल खाएर नै जीवन निर्वाह गर्नुभयो, कठोर तपस्या गर्नुभयो। यस्तो तपस्या गर्नुभयो, पानीमाथि सुत्ने, जाडो महिनामा त्यो हिउँमा बस्ने, पानीमा बस्ने, त्यो शरीर त यस्तो पत्थर जस्तो बनाउनु भयो, फलाम जस्तो बनाउनु भयो उहाँले। त्यो तपस्या गर्दै गर्दै उहाँको धेरै लामो समय बित्यो, लामो समय बित्यो। अब लामो समय बितिसकेपछि के भयो भने भगवानलाई दया आयो, भगवानलाई कृपा आयो। किन भगवान त कृपा सिन्धु, दया सिन्धु, करुणा सिन्धु, भगवान दया सागरलाई दया आयो। अनि भगवानले ओहो यस्तो कठोर तपस्या गर्ने तपस्वीलाई म दर्शन दिन जान्छु भन्ने विचार गर्नुभयो। दर्शन दिन भनेर भगवान जानुभयो। अनि भगवानले कृपाले दर्शन दिनुभयो ती साधुलाई, हजुरको तपस्याले म साह्रै खुसी भएको छु, हजुरलाई म के वरदान दिउँ, हजुरले मसँग माग्नुहोस् भनेर भगवानले भन्नुभयो। भगवानले भनेपछि मैले यत्रो कठोर तपस्या गरेको छु, मेरो तपस्या अनुसारको वर दिनु न हजुरले, मलाई यो कृपा श्रीपा चाहिँदैन, मलाई करुणा सरुणा थाहा छैन, मलाई मैले गरेको तपस्या अनुसारको फल हजुरले दिनुपर्छ, हजुर फलदाता हो, सबैले यही कुरा बताएका छन् भनेर उनले बताए। त्यसो भएदेखि ल ठिकै छ, अब आज त मैले डायरी लिएर आइनँ, हजुरको लेखाजोखा हिसाब किताब मैले त्यो सबै हेर्न पनि पाएको छैन, के कति तपस्या गर्नु भएको छ, म भोलि डायरी लिएर आउँछु भन्नुभयो भगवानले। अनि त्यसपछि भगवानले चाहिँ भोलिपल्ट भगवान कसरी आउनुभयो भने त्यो एकै दिनमा त्यो ठाउँलाई भगवानले कस्तो बनाइदिनु भयो भने पानीका मूलहरू सबै सुके, पानीका मुहानहरू सबै सुके, कतै पानी भन्ने छैन, कतै कन्दमूल फलफुल सबै सुके, बोट बिरुवाहरू पनि सुके, यस्तो खडेरी लाग्यो, यस्तो किसिमको विचित्र वातावरण त्यहाँ तयार भयो। अब ती साधु तपस्वी अलिकति पानी खान नपाएर मरणासन्न भए, प्राणान्त अवस्थामा प्रवेश गरे, प्राणै जाला जस्तो हो, पानी अलिकति पिउन नपाएर। अनि भगवान एउटा चाहिँ ब्राह्मणको वेश धारण गरेर, भगवान एउटा साधारण मान्छेको वेश धारण गरेर एउटा पानीको सानो अम्खोरा बोकेर आउनुभयो, एउटा अम्खोरा बोकेर आउनुभयो त्यहाँ अगाडिपट्टि। अनि आएर भगवानले भन्नुभयो, अनि त्यो साधुले त्यो पानीको घडा देख्ने बित्तिकै उनी आकर्षित भए, उनी आए। अनि हजुर मलाई अलिकति यो पानी दिनुहोस् न भनेर भन्नुभयो। अनि त्यसपछि हजुरसँग त यत्रो धेरै तपस्या छ, तपस्या चाहिँ हजुरसँग तपस्या छ, तपस्याको बलले खानुहोस् न पानी भन्नुभयो भगवानले। त्यसो नभन्नुहोस्, म बरु यो तपस्याको आधी तपस्या दिन्छु, मलाई आधी अम्खोरा पानी हजुरले पिलाउनुहोस् भन्नुभयो। आधी अम्खोरा पानीमा त्यत्रो गरेको तपस्या आधी तपस्या। अनि त्यसपछि त्यति पानी पिउनुभयो। त्यसपछि फेरि भगवान भोलिपल्ट आउनुभयो, अब बाँकी आधी तपस्या पनि लानुहोस्, मलाई त्यो बाँकी जल हजुरले पिलाउनुहोस् भनिसकेपछि अनि भगवान प्रकट हुनुभयो। गोविन्द भगवानको भगवान प्रकट भएर के भन्नुभयो भगवानले, मैले तपाईलाई कृपा गरेर दर्शन दिएको थिएँ, तपाईलाई जब तपस्याको अहंकार आयो, तपस्याको अभिमान आयो, तपाईको त्यत्रो दशौं हजार वर्ष गरेको तपस्या तपाईले मसँग आधी अम्खोरा पानीसँग साट्न पर्यो भने तपाईको तपस्या मेरो जिन्दगीभरि अहिलेसम्म कति पानी पिउनुभयो त्यो सब फिर्ता गर्नु, अहिलेसम्म कति पानी पिउनुभयो, यो हावा कति लिनुभयो तपाईँले, यो वनमा फलेको चाहिँ कन्दमूल फल फुल कति उपभोग गर्नुभयो, यो पृथ्वीमा तपाईँ कति उफ्रेर नाचेर हिँड्नुभयो, त्यो सबको हिसाब किताब मलाई दिनु। तपाईँको एक अम्खोरा पानीमा दशौं हजारको तपस्या गइसक्यो। अब त्यस कारणले भगवान खुसी भएर कसैलाई अलिकति शुभ कर्म गर्दाखेरि दर्शन दिनुभयो भने त्यो कृपा हो, भगवानको करुणा हो, त्यो हाम्रो तपस्याले होइन। अब हामीसँग भगवान खुसी हुनुभयो भने हामीले भागवत लगाएर खुसी हुने होइन, एउटा निमित्त एउटा बहाना भागवत हुन्छ, तर भगवान दयाको दयाले नै हाम्रो उत्थान हुन्छ, हाम्रो उन्नति हुन्छ। त्यसैले मनुष्यले कहिल्यै पनि अहंकार अभिमान गर्नु हुँदैन। अब कसैसँग भगवान स्वामी कसैसँग थोरै कामले खुसी भयो भने अब त्यो के लाग्छ र? हेर्नु त, अस्ति भर्खर काठमाडौँमा एउटा घटना हजुरले देख्नुभयो कि भएन? भाटभटेनीको त्यो चाहिँ एउटा सुरक्षा गार्डले बसेर रक्षा गरे अलिकति बसेर, अब स्वामी खुसी भए 5 लाख पुरस्कार दिइदिए, अब खुसी भएर दिए। अब त्यसमा उसको परिश्रमको कुरा होइन, त्यो उसको चाहिँ मेहनतको कुरा होइन। स्वामी सानो काम देखेर पनि खुसी भएर अब आफ्ना सेवकलाई चाहिँ अब दिन्छन् भनेदेखि त्यसमा स्वामीको गुण महान हुन्छ, त्यो सेवकको गुण महान हुँदैन। हाम्रो भगवान त्यस्तै हो। हामीले अब अलिकति राम राम भन्न सुरु गर्यौं, राधे राधे भन्न सुरु गर्यौं, जप गर्न सुरु गर्यौं, अब शाकाहारी जीवनलाई स्वीकार गर्यौं, अब भजनतिर लाग्यौं, भगवानको पूजा आराधनामा लाग्यौं भने त्यो अलिकति हामीले सेवा गरेको जस्तो हो। त्यसमा हामीले गरेको अलिकति कर्मले भगवान खुसी भएर हामीलाई मुक्ति दिनुहुन्छ भने त्यसमा हाम्रो महानता हुँदैन, त्यहाँ भगवानको महानता हुन्छ, भगवानको महत्व देखिन्छ। हामीसँग पनि भगवान खुसी हुनेवाला हुनुहुन्छ। त्यही भएर।